लाइफको हकमा चाहिँ समस्या भनेको चाहिँ क्रिटिकल इलनेसतिर छ, सिआईमा विशेष गरी यो क्रिटिकल इलनेसतिर चाहिँ के प्रब्लम छ भने रोग पहिला सुरु भएको थियो कि पछि सुरु भएको थियो मेजर प्रब्लम हुने चाहिँ अझ। जसो अब हाम्रो चाहिँ 10-12वटा क्रिटिकल इलनेसको सर्टेन अमाउन्ट दिने भन्ने छ, त्यहाँ रोग लागेको प्रमाणित हुने बित्तिकै सर्टेन रकम दिने भन्ने कुरा छ। त्यहाँ विवाद के हुन्छ भन्दाखेरि चाहिँ यो रोग पहिल्यै थियो कि पछि आएको हो त एउटा। दोस्रो कुरा चाहिँ यो क्रिटिकल इलनेसको डेथपछि चाहिँ डेथ क्लेममा त्यहाँ चाहिँ इस्यु छ लाइफको हकमा चाहिँ। यो पुरानो रोग थियो, छलेर बिमा गर्यो, अटमोस्ट गुड फेथको भाइलेसन भयो, रिपोर्ट दिएन, डकुमेन्ट दिएन, यहाँ चाहिँ बिरामी केही छैन भनेको छ, पहिल्यै रोग थियो भन्ने विषयहरू आउँछन्। अब यी कुराहरू पनि सल्भ हुने भने चाहिँ त्यो जसरी मैले अघि नन लाइफमा अन्डर राइटिङ भने त्यसै गरी यसमा पनि अन्डर राइटिङकै टाइममा सल्भ हुने हो। एजेन्टहरूले जुन पोलिसी ल्याउँछ त्यो राइट पोलिसी सुरुमै केरकार गरेर पोलिसी ल्याउने मेकानिजम अथवा बुझेर, केरकार भन्ने शब्द प्रयोग नगरौँ, बुझेर चाहिँ पोलिसी ल्याउने मेकानिजम भन्थ्यो।